जब शहीदको लास उठेको छैन, पार्टीको झन्डा उठ्न जरुरी थियो।
त्यसलाई घाइते बनाउने हो।
जब ती शहीदहरूको लास उठेको छैन, तब पार्टीको झन्डा उठ्नु जरुरी छ। झोले भन्।
ल ल एकछिन है।
आतङ्ककारी तिमीहरू जेन–जी होइन, बस बस्नेत। तैँले जसरी जेन–जीहरूलाई आतङ्ककारी भनेर सोच्ने त होस्, तर नेपालीको आतङ्ककारी त होस्, भ्रष्टाचारी त होस्, महेश बस्नेत। याद राख, याद राख।
सम्हाल्यो।
हामी बाबामा पाइसक्यो, गृहमन्त्री हाम्रो बा, प्राइम मिनिस्टर हाम्रो आमा, हामीले बाबामा पाइसक्यो, विश्वास छ। पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु। अब
सुन्नु, नमस्ते सबैजना साथीहरू, सुन्नुहोस् है, हामीले
हिजोको दिनमा मिडियाको थ्रुमा नदेखेको मान्छे कसरी चाहिँ जेन–जीको लिडर हो भनेर लिड गर्नु त्यो अगाडि गयो सुदन गुरुङ।
भाइ प्लिज दिदी,
सुन्नुहोस् है, हामीले गृहमन्त्रीज्यूसँग भेटघाट गऱ्यौँ। गृहमन्त्रीज्यूलाई हाम्रो घाइतेका तर्फबाट भएका सबै मागहरू हामीले बुझाइसकेका छौँ र गृहमन्त्रीज्यूले
सुदन गुरुङ भन, तँलाई वार्निङ, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेताको हात छ त्यहाँसम्म पुग्नु, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेता, हत्यारा नेताको हात छ?
सुन्नु न, सुन्नुहोस् र गृहमन्त्रीज्यूले आज अहिले बेलुकासम्म सुन्नु
भन सुदन गुरुङ, भ्रष्टाचारी च्यालेन्ज।
दिदी दिदी
तेरो कारणले गर्दा सारा नेपाली अन्धभक्त बनेको छ।
अनि गृहमन्त्रीज्यूले आज बेलुकासम्ममा
लिडर छैन, सब आफ्नो हो, आफ्नो हो, हामी लिडर। देशको लागि मर्न पनि तयार छौँ, मर्न पनि तयार छौँ।
छानबिन समिति बनाएर आजै बेलुका सबैलाई थाहा हुने हिसाबले सबै कुरा सार्वजनिक गर्छौँ भन्नुभएको छ।
यो कुरा याद राख सुदन गुरुङ, सुदन गुरुङ, तैँले याद राख।
अहिले प्रधानमन्त्रीसित मिटिङ छ भन्नुभएको छ। हाम्रो मागहरू यथाशीघ्र छिटोभन्दा छिटो सम्बोधन गरेर घाइते भएका सबै चाहिँ साथीहरूलाई, घाइते भएका सबै साथीहरूलाई चाहिँ छिटो छिटो चाहिँ गर्ने, उपचार गर्ने र मृतक परिवारहरूलाई क्षतिपूर्ति दिने हिसाबले कुरा भएको छ भनेर भन्नुभएको छ है।
तेरो कारणले गर्दा भोलिको दिन जनताले फेरि जेल
सुन, गोली खाएको हामीहरूले हामीहरूको नाममा जेन–जीहरूको डुप्लिकेट निस्केर होइन मौकाको फाइदा उठाइरहेछ।
हामी रियल घाइतेहरू हो,
मेन पीडितहरू हामीहरू थाहा छ, मेन जेन–जीहरू गोली खाएको, टाउकोमा गोली खाएको थाहा छ।
रियल जेन–जी हामी हो, हामी हो रियल जेन–जी। हेर्नुहोस्, यहाँ जेन–जीको कुरा यहाँ आएका साथीहरू हाम्रो तमामहरू साथीहरू छन्। रियल जेन–जीको नाममा यहाँ घुसपेट भएर जेन–जीको कुराहरू गर्ने तत्त्व घुसेको छ। यसमा हामीले सचेत गरे, हामीलाई चाहिने विभिन्न कुराहरू गर्ने काम गरी हुँदैछ। जेन–जीका मागहरू यथाशीघ्र सम्बोधन हुनुपर्छ र जेन–जी भनेको रियल जेन–जी हामी हो। बहिनी दिदी।
अहिले सोसल मिडियामा आएर मान्छे अगाडि।
आक्रोशलाई ठाउँमा राख्दै आक्रोश ठिक ठाउँमा छ, तर मैले पर्सनल्ली पनि गृहमन्त्रीज्यूलाई भेट्यो, हामी ग्रुप होल ग्रुपले पनि भेट्यो, पर्सनल्ली पनि मैले कुरा राखेँ। जति पनि यहाँनिर अहिले जेन–जी भनेर आइरहेछन्, पावर लिएर जेन–जी भनेर आइरहेछन् भित्र, उनीहरू रियल जेन–जी हो भने हामी यत्रो सयौँ घाइतेको एकजनासँग कलमा किन आएनन्, उनीहरूको विचार किन राखेनन्? जब हामी फ्रन्ट लाइनमा गोली खाइरहेछ, फ्रन्ट लाइनमा पार्लियामेन्ट हाउस अगाडि, संसद भवन अगाडि हामीले गोली खाइरहेको छ, हामीले कुरा राखिरहेछ। तिनीहरू जो जो अहिले माथि छन्, म नाम लिन चाहन्न, म आफूलाई थ्रेट्समा राख्न पनि चाहन्न, जो जो माथि छन् सबैले देखाछन् जेन–जीको लिडर को हो भनेर सबैले देखाछन्। तर मलाई लाग्छ त्यो जेन–जी र हामी सबै घाइतेलाई लाग्छ, म घाइते भएर रिप्रेजेन्टेटिभ भएर बोल्दैछु र जेन–जीको पनि रिप्रेजेन्टेटिभ नै भएर बोल्दैछु। मलाई लाग्छ रियल जेन–जीहरू हाइज्याक भएको छ, रियल जेन–जीहरू डाउन भएका छन्, उनीहरूको भोइसलाई निचारिरहेको छ भन्दा नि हुन्छ। जब हामी हस्पिटलमा थियौँ, जब हामी हस्पिटलमा हाम्रो चोटसँग लड्दै थियौँ, उहाँहरूले प्राइम मिनिस्टर सेलेक्ट गरिसक्नुभयो न हामीलाई थाहा छ। त्यही भएर मैले गृहमन्त्रीज्यूलाई पर्सनली पनि राखेको छु र हामी सबै ग्रुप अनुसार पनि राखेका छौँ। जो जो यहाँ जेन–जी बनिरहेको छ नि, त्यो जेन–जी फेक जेन–जी हो अथवा जेन–जी भए पनि तिनीहरूले हाम्रो टाउकोमा टेकेर आएछन्। हामी फर्स्ट टाइम गृहमन्त्रीज्यूले के भन्नुभयो भने फर्स्ट टाइम तपाईँहरू जस्तो घाइते आउनुभयो, मलाई खुसी लाग्यो, नभए यहाँनिर तिमीहरू हजुरहरूको टाउकोमा टेकेर आउने कति आए कति देखे, पावर लगाएर आउने, फर्स्ट टाइम तपाईँलाई देखेँ, हामी घाइतेहरूलाई देखेँ, मलाई खुसी लाग्यो भन्नुभयो र म अगाडि पाइला चलाउँछु भन्नुभयो।
जेन–जीको लिडर छैन कोही पनि।
उहाँले कति आफ्नो बोलीमा कति सत्यता छ, मलाई नै थमथमाउनुलाई भन्नुभएको मलाई थाहा छैन, त्यो भोलिको दिन हेरौँला। तर अझै पनि मलाई नराम्रो लागेको र निराशा लागेको, हामी सबै घाइतेकोलाई निराशा लागेको कुरा भनेको चाहिँ जेन–जीको लिडर बनेर जो आइरहेछन् त्यो विदेशी संस्थामा बिकेर, विदेशी संस्थाको फन्डले लिएर आएर अथवा कुनै पार्टीमा संलग्न भएर सबैजना दुई चारवटा घाइतेहरूलाई पनि तिनीहरूले संलग्न गराएर ताकि सबै घाइतेको बोलीलाई बन्द गर्न सकोस् भनेर आइरहेका छन् नि, तिनीहरूले खबरदारी यो गर्नुपर्छ कि हामी अझै पनि रियल जेन–जी छौँ, हामी रियल जेन–जी भोलि उठेर आउनेछौँ। तपाईँहरूले त्यसको लागि कसरी जवाफ दिनुहुन्छ त्यो रेडी गरेर राख्नु होला।
खबरदार साथीहरू सबैजना।
तपाईँहरू खबरदार छ, तपाईँहरू हामी रियल जेन–जी, रियल घाइते अमर शहीद जो जो छन् उहाँ मृतकको परिवार जो जोलाई पनि राम्रोसँग कन्ट्याक्ट नगरी माथि जाने, सत्ता के अरे जेन–जीको आडमा हाइज्याक गरेर उहाँ आफ्नो आफ्नो पावरको लागि, आफ्नो महत्त्वाकांक्षाको लागि माथि जान्छ भने हामी छोड्नेवाला छैनौँ।
हामी एउटा गोली खाएको छ भने 8वटा गोली खाएको छ मेरो साथीले, अर्को साथीले पेटमा 8वटा गोली खाएको छ, 8वटा गोली खान फेरि 16वटा गोलीको छर्रा कि त छातीमा गोली खान पनि तयार छौँ। तर खबरदार छ, फेक जेनजीलाई खबरदार छ। जो फेक जेनजी बनेर आइरहेको छ, जो पावरमा आइरहेको छ, जो पार्टीको झोले हो, उहाँलाई चाहिँ खबरदार छ। हामी सबै घाइते पक्षबाट खबरदार छ, हाम्रो कुनै लिडर पनि छैन।
हस्, धन्यवाद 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 धन्यवाद।
हाम्रो आन्दोलन हाइज्याक गर्नमा धेरैको हात होला, प्री प्लान पनि होला, विदेशी डिजाइन पनि होला, त्यो ठाउँमा छ। त्यो मलाई सत्य तथ्य छैन, मैले बोल्न पनि मिल्दैन। तर हाम्रो जुन रियल जेनजीहरू आएर फाइट गरे त्यसमाथि कुल्चिएर चाहिँ माथि फेक जेनजीहरूले सङ्गठनहरूले हाइज्याक चाहिँ गरेको छ। उनीहरू कुल्चेर हाम्रो टाउकोमै कुल्चेर हाम्रो गोली लागेको छातीमै कुल्चेर माथि गएर म जेनजी हुँ भनेर भनेको छ। उनीहरू हुन सबैले देखिरहेछ, जो जो माथि छ, जो जो सङ्गठनमा आबद्ध छन् उनीहरू नै हुन्। म बोल्दिनँ, म उहाँलाई भन्न चाहन्न।
हस्, धन्यवाद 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 धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद। नाम भन्न चाहिनँ, थाहा छ सबैलाई, I think तपाईँहरूलाई पनि थाहा छ त्यो।
अब तपाईँहरूले चिन्नुहुन्छ एउटा।
भन्नुहोस् त, यत्तिकै आथि के छ देशको अवस्था?
पहिले चढाएर, पहिले चढाएर।
अर्कोचोटि यार।